साथीहरू, 40 वर्षभन्दा माथिको उमेर भइसके पछाडि हाम्रो शरीरमा क्याल्सियमको कमी हुने सम्भावना प्रबल रहेको हुन्छ। यदि हाम्रो शरीरमा लगातार क्याल्सियमको मात्रा कम हुँदै गयो भने हाम्रो शरीरमा अत्यधिक मात्रामा कमजोरी हुने, हाम्रो हाड कमजोर हुने र साथै हाम्रो शरीरको विभिन्न भागमा दुखाइ सुरु हुने, हाम्रो हाडमा दुखाइ सुरु हुने समस्या उत्पन्न हुने गर्छ। साथीहरू, यस्तो अवस्थामा केही यस्ता किसिमका खानेकुराहरू छन् जसले यदि आफ्नो खानामा नियमित रूपमा सामेल गर्नुभयो भने यसले तपाईको शरीरमा क्याल्सियमको मात्रालाई कहिले पनि कमी हुन दिँदैन। साथीहरू, हाम्रो शरीरमा भरपूर मात्रामा क्याल्सियम प्रदान गर्ने खानेकुरामध्ये सबैभन्दा एक नम्बरमा रहेको छ पालकको साग। यदि नियमित रूपमा पालकको साग सेवन गरिराख्नुभयो भने शरीरभित्र क्याल्सियमको कमी कहिले पनि हुन दिँदैन। दोस्रो नम्बरमा रहेको छ बादामको सेवन। साथीहरू, नियमित रूपमा निश्चित मात्रामा यदि बादामको सेवन गरिराख्नुभयो भने यसले पनि शरीरभित्र क्याल्सियमको कमी कहिले पनि हुन दिँदैन। तेस्रो नम्बरमा रहेको छ दुध र दहीको सेवन। साथीहरू, थोरै धेरै नियमित रूपमा दुध र दहीको सेवन गरिराख्नुभयो भने यसले हाम्रो शरीरलाई भरपूर मात्रामा क्याल्सियम प्रदान गर्ने कार्य गर्छ। चौथो नम्बरमा रहेको छ तिलको सेवन। साथीहरू, तिलमा सबैभन्दा बढी क्याल्सियम रहेको हुन्छ। यदि थोरै धेरै नियमित रूपमा तिलको सेवन गरिराख्नुभयो भने यसले शरीरभित्र क्याल्सियमको मात्रालाई कहिले पनि कमी हुन दिँदैन। साथीहरू, यी खाद्य पदार्थहरूलाई नियमित रूपमा सेवन गरिराख्नुहोला र कमी भएको क्याल्सियमको मात्रालाई पुरा गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।